अनि मलाई डर नलागेर कसलाई लाग्छ त? के हो यो बाटो?
हाम्रो
कौन है ये लोग?
हेलो साथीहरू, सबैजनालाई गुड इभिनिङ है। सबैजना सन्चै हुनुहुन्छ होला, म अनि सन्चै छु भन्न पर्यो। अनि मौसम यस्तै छ, न्यू डे न्यू भ्लग है। म चाहिँ यो साँझको बेला कहाँ जाँदैछु भनेर सबजना सक्ड होला। सो म चाहिँ धादिङसम्म जाँदैछु है, धादिङ गजुरीसम्म। त्यहाँ चाहिँ हाम्रो सरू दिदीको घरमा जाँदैछौँ। सो उहाँको घरमा चाहिँ पूजा थियो अरे, अनि उहाँले हामीलाई पाहुना खानु बोलाउनु भएको छ। अब आफूभन्दा ठुलो मान्छेले मान सम्मानसहित बोलाएपछि नजाने कुरा हुँदैन है। सो हामी चाहिँ धादिङ लाग्यो। हामी चाहिँ तिन चारजना छौँ, प्रेम दाई, निशानजी अनि हुत्रा सर र म भइहाल्यो है। सो जाँदैछौँ यहाँबाट धादिङसम्मको राइड हुँदैछ हाम्रो चाहिँ केटिएम टु धादिङ है। अहिले चाहिँ साँझको लगभग 7 बज्न लागिसक्यो। यतिखेर अब सबैको अफिस छुट्टी हुँदा के हुँदा यतिखेर भइयो है। सो मलाई चाहिँ आज बाइक चलाउनु मन थिएन, अनि प्रेम दाहरूले चाहिँ मलाई प्र्याङ्क हान्नुभयो। पहिला चाहिँ डबल लोड नजाने भनेर बसेँ नि त म, अनि डबल लोड लान्छु नानी रे, अनि त्यस भए जान्छु भने मैले फेरि। अनि पछि एकछिनपछि मेरो बाइकमा पिकअप छैन, तिम्रो बाइक ल्याएर आऊ न अरे, ल ठिक छ भने होइन। अनि त्यहाँबाट फेरि एकछिनपछि के भयो थाहा छ, म निशानजीको घरसम्म जाँदाखेरि उनीहरू सुकेधारा आएर बसिसकेछ। सो अनि सुकेधारा आएपछि त बाइक बाटोमा छोड्ने कुरा भएन, त्यही भएर मैले नै बाइक चलाउनु पऱ्यो है। अनि त्यही भएर चाहिँ टक्क भ्लग सुरु गरेँ मैले, नत्र अघि चाहिँ भ्लग सुरु गरेको थिएन, भोलि मात्रै गर्छु भनेर सोचिरहेको थिएँ। सो यहाँ चाहिँ हामी टक्क जाममा नै परिसक्यो चक्रपथको है। यस्तो यस्तो मलाई धोकासहित यहाँ बोलाएको छ आज। सो बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनु नै छु, हेर्दै जाउँ है त। के हो साथीहरू, के हो, सीतापाइला नआइपुग्दै रात पऱ्यो त। ओ my God, अन्त राति निस्केपछि रातै पर्छ है, तर हामी चाहिँ सीतापाइला पुग्न लाग्यौँ, रात परिसक्यो। साथीहरू भेट भएको छैन है, अब साथीहरू भेट हुनुपर्ने छ। अनि अब यहाँ सीतापाइलाबाट यस्तो भित्र गएर जानुपर्ने हुन्छ, साथीहरू भेट्नुपर्ने हुन्छ। ल ल ल ल ल, कहाँ चाहिँ छ त हाम्रो साथीहरू भनेर हेर्नुपर्ने हुन्छ। खै साथीहरू छैन त, तर केही छैन। खै त साथीहरू? हामी चाहिँ सीतापाइलाबाट पनि भित्र छिरिसक्यौँ है साथीहरू। अहिले चाहिँ यो सहरको झिलिमिलीले यत्तिकै देखेको, नत्र रात परिसक्यो। धादिङ पुग्दा त झम्मक्क रम्मक्क सनक्क हुने रहेछ नि, बाटै नदेख्ने रहेछ। मैले त आज कति ठाउँ डङरङ्ग उफार्ने हो थाहा छैन। सो गाइस, म चाहिँ यहाँ माथि धादिङ छेउको पुलिस चौकी चेकिङ पोस्ट भनौँ न एउटा होइन, आइपुग्यो। यहाँ चेकिङ चाहिँ छ कि छैन I don't know. अनि मैले आज बिल बुक पनि बोकेको छुइनँ है, बिर्सेछ, अर्कै ब्यागमा थियो। सो हतारमा निस्किएँ नि त, अनि त्यति राति निस्केको हतारमा कहाँको बोकेर हिँड्नु र बिर्सेछ, त्यसै कारणले केही छैन। अनि राति भएपछि हेर्नु न डाँडा काँडा पनि यस्तो ठुल्ठुलो देखिरहेछ नि। अगाडि हाम्रो सरजी हुनुहुन्छ, अनि पछाडि पनि दाइहरू हुनुहुन्छ। सो नाइट भ्यू यस्तो खतरा छ, के देख्छ कालो देखिरह होला भ्यू चाहिँ त्यही हो, अरू त के देख्नु होइन जङ्गल। अब हामी धार्के नपुगेसम्म जङ्गल हो नि त, अनि कालो चाहिँ देखिरह होला नि, के के हो साथीहरू। सो अब हामी चाहिँ धार्के हुँदै जाने हो नि त। अनि हेर न त्यो पारी यस्तो त्यो रातो रातो बादल जस्तो चाहिँ के होला है, खतरा देख्दो रहेछ हेर्दा चाहिँ। ओए हेडलाइट बन्द गरेर आउनु है दाजु, बाटै देख्दैन। कस्तो धुलो र छारो हो, मेरो भाइजर कालो छ नि त, अनि भाइजर लाइन केही देख्दिनँ, नलाए आँखा पोल्छ, यस्तै छ जिन्दगी चलिरहेछ यसरी नै।
नजलाऊ व्यर्थै छ कसैको यादमा। ल गाइस, हामी चिया नास्ता खान एकछिन ब्रेक टाइम है यो चाहिँ।
नै गुल्टो यार त्यो परको
आँखै देख्दिनँ त म त।
देखिरह भने मैले
तपाईँको घ्या गरेपछि म त आँखै देख्दिनँ के अगाडि के छ, कत्रो बाटो छ, अगाडिकोले टर्निङ हानेपछि हान्ने हो। सो गाइज, हामी चारवटा बाइक चारजना देख्न सक्नुहुन्छ है। ढोका दिने उहाँहरू नै हो। मलाई डबल ल्याउनु पर्छ भनेर कत्रो खेलेले छ यहाँ तपाईँहरू दुईजना। सो अब यहाँ चाहिँ एकछिन कफी खानुपर्छ है, रेस्ट टाइम। साथीहरू, हामी चाहिँ यहाँ टक्क कफी आइसक्यो। अब हामी चाहिँ कफी खानुपर्ने हुन्छ। यसको नाम चाहिँ कतिलाई थाहा छैन होला।
क्या बोला तूने?
यसलाई चाहिँ भन्छ अमेरिकानो।
होइन सरी, तपाईँलाई नि धारैन छ, तपाईँलाई नि धारैन छ। ल
के भन्छ? ए यो क्यापुचिनो। ओइ यिनीहरूले भनेको यो क्यापुचिनो रे गाइस।
अमेरिकानो रे एउटा।
हो, ब्ल्याक कफीलाई अमेरिकानो भन्छ, थाहा छैन? थाइल्यान्डको यो, थाइल्यान्डको अरे। अब म नेपालको खानलाई थाइल्यान्डको के त गाइस। सो अब हामी चाहिँ कफी खान्छौँ ल। ल गाइस, सो अहिले चाहिँ म यता धार्के छेउमा आइपुगिसकेँ है। यो अगाडि चाहिँ धार्के बजार हो। अब निस्किने टाइम हुन लाग्यो। अच्छा, 8 बज्न लागिसकेछ यार। कफी सफी खाएर बस्यो नि त। अब इनर्जी पावर, अलिक मौसम चिसो चिसो छ, एक्सट्रिमहरू खाऊँ भने। अनि अगाडिको धार्के बजार है, हामी चाहिँ आइपुग्यो धार्के। अब जाने हौ। मेरो साथी चाहिँ अगाडि छ एकजना, दुईजना आइ पछाडि हुनुहुन्छ। यता चाहिँ अलिकति रिक्स हुन्छ, सो राम्रोसँग जानुपर्ने हुन्छ है, किनकि अब नाइट गाडीहरूले ल्याम्की ल्याम्प पेल्छ क्या, त्यही भएर नि बिथारी जानुपर्ने हुन्छ आफ्नो साइड हेरेर। अँधेरोमा बाटै देख्दैन, सबभन्दा ठुलो टेन्सन मलाई त्यही हो कि। साथीको बाइकले ढुङ्गा र हिलो त ओभर फ्याल्दो रहेछ, म त हेरेको हेरे भइहाल्यो नि। फुत फुत फ्याल्दो रहेछ हुतराजको बाइकले त। सब गयो अर्को पनि अगाडि। धार्के बजार। अब वरिपरिको भ्यू त देख्दैन, रात परिसक्यो होइन। सो बजार चाहिँ देख्न सक्नुहुन्छ, यस्तै छ। धुलो चाहिँ व्यापकै म्याकुरी, आँखै देख्दैन, के गरौँ म, ए के गरौँ म, थु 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 थु। साथीहरू, नाइट राइडको पनि मजा छ है फेरि, जस्तो जे भए पनि है मजा चाहिँ छ है, मजा चाहिँ छ है, मजा। आइ आइ आइ। म त केही देख्दिनँ यार, के गर्ने गर्ने, इमर्जेन्सी लाइट बाल्ने नबाल्ने भन्ने भयो कि बालिदिन्छु, किनकि उताबाट आउने मान्छेले मलाई देखाओस् न कमसेकम, मैले नदेखेँ पनि होइन। थु धुलो गाइस, धुलो। यस्तो ठुलो ठुलो गाडी आइरहेछ है, अब जिउै सिरिङ सिरिङ हुन्दाले गाडी आइरहेछ। सो आम्मामा ठुल्ठुलो के, फेरि केही देख्दिनँ अगाडि के छ भनेर, धुलो र छारो त्यस्तै है। खै कुन बजार आइपुग्यो, आइ चाहिँ पुग्यो, तर हाम्रो डेस्टिनेसन चाहिँ आइपुगेको छैन। हामी चाहिँ धादिङ गजुरी पुग्नु पर्ने हो नि त। सो त्यो डेस्टिनेसन चाहिँ आइपुगेको छैन, तर बजार चाहिँ आइपुग्यो है। कहाँको बजार हो? यस्तो ठुल्ठुलो गाडीहरू के अब त्यो है, टट जिउै सिरिङ सिरिङ हुन्छ भने मलाई त। आम्मा यस्तै छ, के गर्न।
हेडलाइट बालेर आउँछ यार, त्यो के लाइट भन्छ नि, त्यो फक्स लाइट कि के लाइट यस्तो बालेर आउँछ भनेको मान्छेहरू है। बुझ्नेले त यसरी निभाइदिन्छु म चाहिँ, उनीहरूले निभाइरहेको छ भने निभाइदिन्छु, अनि उनीहरूले नि निभाएको छैन भने चाहिँ म पनि बालिदिन्छु, किन अब भन्ने खालको अलिकति। फेरि उनीहरूले निभाइरहेको छ भने बुझेको छ भने चाहिँ म बाल्दिनँ, निभाइदिन्छु, किनकि अर्कालाई पनि त आफूले गर्दा असर पर्नु भएन नि, उनीहरूले आफूलाई सजिलो बनाएपछि। सो त्यही हो, यस्तै छ, राइडको मजा आइरहेछ है। सो धेरै कुदाउनु सकेको छैन राति भएर, कतिखेर के आउँछ देखाएको छैन, कुन मोडमा खाल्टो आउँछ थाहा छैन। सो त्यही भएर लिमिट भनेको 60-65 60-65 मात्रै छ है आज चाहिँ। देख्न सक्नुहुन्छ ठुल्ठुलो गाडीको जाम, मलाई यस्तो डर लाग्छ यस्तो यस्तोमा चाहिँ, साँच्चै हो कि है। उनीहरूले हामीलाई देखेको हुन्छ हुँदैन नि थाहा हुँदैन, यत्रो यत्रो हेडलाइट फोकस लाइट बालेर आइरहन्छ है, यस्तो टल पनि। अनि त्यहाँबाट हामी छिर्न पर्छ बिच बिचबाट। अनि मलाई डर नलागेर कसलाई लाग्छ त भन त साथीहरू, कसलाई लाग्छ? अरूलाई लाग्छ? अरूलाई लाग्दैन नि, मलाई नै लाग्ने। हट है। मम्मी देख्नु भयो होला नि मम्मी। ल गाइस, फाइनली हामी धादिङ गजुरी पनि आइपुगिसक्यौँ। के हो नि, हामीले 1 घन्टामा पुगौँ है भन्थ्यो, 1 घन्टै लागेन त।
लागेन।
के साह्रो कुदाएको ऊ निशान सरले।
कसले?
मैले खाल्टा देखेको भए मरिजाउँ क्या, यत्रो ठुल्ठुलो खाल्टा भनेको। सो हाम्रो सरो दिदीको पसल है, त्रिसा होटेल। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। अब यहाँ एकछिन बसेर हेर्नु होला है त। नमस्ते।
बास पाउँछ कि भनेर आएको खासमा गनाएको।
मेरो त सकै गयो जस्तो लाग्छ, यस्तो ठुलो खाल्टामा छिर्यो कि।
यो मान्छे जस्तो नि हालिदिने यार।
को म?
यो दिउँसो भए हालिदिन्थ्यो, राति केही देखाएन।
ए
दिदी नमस्कार।
यस्तो खतरा छ कि मेरो बाइक, हरेक कुरामा मलाई साथ दिन्छ कि, यही नै लास्टै माया लाग्छ। I love you मेरो जान। सो एकछिन रेस्ट गरौँ अनि के कस्तो हुन्छ यहाँको देखाउने नै छु है त।
त्यसो भए चाहिँ तिमीलाई अहिले म दिन्छु।
दिदीहरू चाहिँ किचनमा हुनुहुन्छ। अनि यो दिदीको घरबाट देख्ने नाइट भ्यू। सो अँधेरोमा त कालै मात्र देखा होला है, तर एकदम बबाल छ। बिहान हेर्दा चाहिँ यो ठाउँबाट भ्यूहरू चाहिँ बबाल देख्ने रहेछ है। सो भोलि बिहान भ्यू हेर्न पर्ने हुन्छ। दामी छ दामी। अनि हाम्रो दिदीको घर त्यो किचनमा दिदी बिहान आउनुहुन्छ। हामी चाहिँ यता चिलमा बसेर म जान्दैछ। हाम्रो भोज भतेर रेडी भइसक्यो। हामीलाई बोलाउनु अनि हाम्रो घरबेटी दिदी धन्यवाद, काठमाडौँदेखि यति माया गरेर बोलाउनु भएको, बोलाएकोमै धन्यवाद क्या तपाईँलाई। अब यस्तो भेराइटी छ कि के गर्नु र, मुखभरि थुक आइसक्यो साथीहरू। अब गम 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 खानुपर्छ ल।
तिमीहरू चाहिँ धादिङ होइन, राति राति राइट किन?
हाम्रो
क्या बोला तूने? खासमा चाहिँ हामी काठमाडौँबाट आउनुको
ल सो अब हाम्रो चाहिँ टक्क
उद्देश्य चाहिँ के हो भनेर होइन,
भोज सुरु भयो। भोज होइन, हाम्रो दिदीले भोजको लागि हामीलाई इन्भाइट गर्नुभएको थियो। अनि अब गम गम खान्छु ल साथीहरू।
यस्तो छ, काठमाडौँबाट आउनुको उद्देश्य तपाईँहरू के भन्नु चाहन्छ?
अनि सो यही हो, रमाइलो भइरहेछ है।
उहाँको विषय त के नै भन्नु।
टक्क खाने हो, रमाइलो गर्ने हो, अनि भोलि यहीँबाट राइड जाने हो। सो गाइज गुड मर्निङ है सबैलाई। अनि म चाहिँ हिजो बेलुका नै यहाँ धादिङ आइसकेको थियो। अनि हिजोको मैले भ्लग चाहिँ इन्ड गरेको थिइनँ, किनकि आज बिहान यहाँबाट देख्ने भ्यूहरू तपाईँलाई देखाउँछ भनेर। सो यहाँको भ्यू हेर्न आइत यो रहेको छ हाम्रो मिस सरू दिदीको घरबाट देख्ने भ्यू है। यो धादिङको भ्यू हो। अनि आजको वेदर चाहिँ राम्रो छैन, यस्तो छ।
अनि टक्कै हाम्रो बाइक चाहिँ त्यहाँ छ है, यस्तो देख्न सक्नुहुन्छ। त्यो सबैभन्दा टल्के बाइक कसको छ भन्दाखेरि रोसु मोटो भ्लगको है। सो यस्तै यस्तै आज नि वेदर चाहिँ राम्रो छैन, तर हामी चाहिँ अब काठमाडौँ जाने कता जाने पनि थाहा छैन अहिलेसम्म, नो प्लान। अनि हाम्रो दिदीको घरमा स्पेसली हेर्न सक्नुहुन्छ यस्तो खतरा खतरा अर्ग्यानिक खानेकुराहरू पनि छ है। सो मलाई चाहिँ एकदम मन पर्यो यो ठाउँ, यो गाउँ, यस्तो खतरा भ्यूहरू हेर्न न। अझ यो वेदर खुल्यो भए कस्तो देख्थ्यो होला है। सो त्यही हो, अहिलेसम्म केही प्लान छैन के कस्तो भनेर, कतै प्लान भयो भने तपाईँहरूलाई अभियसली भन्ने नै छु। त्यस्तै भन्दै अब यो भ्लगलाई चाहिँ यतै इन्ड गर्छु, किनकि हिजोदेखिको हो। नेक्स्ट भ्लगमा भेटौँला। See you, bye bye.